हामी चाहिँ साँगाको यो शिव मूर्ति घुम्न आएको सबैजना।
मैले ल्याएको थिएँ एकचोटि, भाउजूले पनि ल्याउनु भएको जस्तो ल्याएको जस्तो लाग्यो।
को सबै हामी शिवजीहरू नै हो।
बम बम भोले।
कैलाशपति शिव शिव।
पर्दैन।
शिवजीको आज चाहिँ शिव मन्दिर आएको छौँ। शिव मन्दिर, शिव मन्दिर, शिव मन्दिर, कृष्ण गणेश के के हो, के के जाति हो। तर यो चाहिँ निकै अग्लो रहेछ हौ। आम्बा महादेव शिवजी। छिमेकी दक्षिण भेगका छिमेकीहरू निकै आउनु हुँदो रहेछ यहाँ तीर्थ भक्तजनको रूपमा। यो स्थान चाहिँ भक्तपुरको साँगा स्थित यो शिव स्ट्याचु हामी घुम्न आएका छौँ। यो शिवको मूर्ति चाहिँ संसारकै सबैभन्दा अग्लो शिवको मूर्तिको प्रतिमा। यो चाहिँ संसारकै सबैभन्दा अग्लो मूर्तिको रूपमा दाबी गरिएको यो मूर्ति निकै निकै काफी सुन्दर देखिन्छ, निकै कलात्मक पनि देखिन्छ। साथीहरू हेर्नुहोला, एकचोटि भक्तपुर आउँदा, नेपालको राजधानी आउँदा साँगा अवश्य आउनुपर्ने हुन्छ है साथीहरू, नत्र ठुलो भुल हुनेछ। निकै प्रफुल्लित छन् यिनीहरू। हाम्रो टिम निकै यो निकै मजाले बनाएको यो साँगाको यो स्ट्याचु धार्मिक पर्यटनको हिसाबले पनि अहिले निकै चर्चाको विषय धेरै पहिलादेखि हो। अहिले पनि आगन्तुक छिमेकी देशबाट आउने होइन, भक्तजनको रूपमा आउने धेरै यहाँ भक्तालुहरू पनि आउनु हुँदो रहेछ। यो शिवको चाहिँ यो के भन्छ, यो शिवलिङ्गको रूपमा लिइन्छ यो है। धेरैवटा रहेछ, यो माथिबाट छ, यसरी लहरै रहेछ। धेरैजना त अब आइसक्नु भएको हुनसक्छ यहाँ, तर मेरो चाहिँ पहिलोचोटि म यहाँ आएको थिएँ, त्यसैले एउटा छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु। निकै निकै काफी रमाइलो रमाइलो छ साँगाको यो शिव मूर्ति। यो चाहिँ शिव मन्दिर यहाँ छ भने, शिवको मूर्ति त्यहाँ छ भने यता चाहिँ प्रसादहरू बिक्री वितरण गरिने यहाँ विभिन्न योहरू रहेछ, प्रसादहरू किनबेच गर्ने होइन, केही सामानहरू किन्नको लागि चाहिँ यताबाट चाहिँ लिन सकिने मालाहरू, प्रसादहरू किन्ने ठाउँको रूपमा यो शिवको भक्तजनहरू विशेष गरी यहाँ आउनुहुने रहेछ। खुसी लाग्यो यो साँगामा रहेको, यो साँगा अवस्थित यो शिव स्ट्याचु निकै काफी राम्रो रहेछ। तपाईँहरू पनि आउनुहोस् है, निकै निकै मनमोहक। हर हर महादेव। हर हर महादेव। महादेवका भक्तजनहरू एकचोटि अवश्य साँगाको यो ठाउँमा आउनु होला है त।
लेफ्ट ह्यान्ड राइट ह्यान्ड ठुलो हो क्या?
है।
यस्तै हेर्नु त।
शिवजी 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 भन्ने बित्तिकै साथीहरूले गाँजा भाङ धतुरोको याद आउँछ होला। अब यहाँ आएपछि त एक सुल्फा त हान्नै पर्यो होइन, प्रसाद शिवजीको प्रसाद पाउँछ कि पाउँदैन अब? ल साथीहरू तपाईँहरू पनि आउनु होला।
भक्तपुरको साँगा स्थित यो रहेको छ शिवको मूर्ति, महादेव परमेश्वर,
त्यसमा अनि म पार्वती।
यो कैलाश शङ्कर, सबैभन्दा धेरै नाम भएको यो शिव, भोलेनाथ, शम्भु, के हो के हो यसका नामहरू। तथापि निकै निकै काफी छ, रमाइलो छ, आउन नभुल्नु होला।